मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि। छालहरू हो छालहरू आएर मलाई भिजाएर जाऊ।
त तपाईँहरूको जोडी देखेर होला, पछाडिपट्टि पनि हेर्नुहोस् न, त पछाडि हेर्नु त हजुरहरूले, दुईवटा चरा ऊ पछाडि हेर्नु त।
यता कता भन्नाले?
ए हो त अनि हौ।
ओहो है।
वाउ
हो नि।
कस्तो
हाम्रो जोडी एकदमै गजबको जोडी।
देखेर होइन
मुसुक्क हाँसिदेऊ फुल फुले झैँ, ओ पानी परेपछिको आकाश खुले झैँ।
फुले चाहिँ वाउ। क्याबिन वाल चाहिँ यति चिटिक्क बनाएर यस्तो बनाइसक्नु भइरहेछ। यसरी मुला नर्सरीले जोगाउँदै हुनुहुन्छ। जोगाएर यसरी यहाँ नर्सरीमा विभिन्न प्रकारका बिरुवाहरू छन् र त्यहाँ के के खालका बिरुवाहरू छन् म थोरै यहाँ हाम्रो नानाहरूसँग कुराकानी गर्छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म हुने काम भइरहेछ है। नमस्कार नमस्कार। ल यसरी यहाँ गोलमेल गर्दै हुनुहुँदो रहेछ। यो फुलहरूलाई चाहिँ किन के अरे यो उक्लिनु भएको कुनै कुनै चाहिँ?
यो फुल्दैन होला, त्यही भएर नि।
ए ल तपाईँहरू आज बिहानदेखि यतै हुनुहुन्छ?
हजुर, अहिले 10-11 बजीतिर।
ए 10-11 बजीतिर भनेपछि यहाँ यो एभोगार्डको बिरुवा हो के हो कि के को यो?
पर्रो होला।
ए बर्रो। ल यसरी बिरुवाहरू राखिएको छ। यो तल्लो स्टेप चाहिँ बेल हो, यसरी बेल रहेछ।
बेल।
यसरी नर्सरी बिरुवाहरू राखिरहनु भएको रहेछ तल आएर। यो खालीमा चाहिँ के छ?
रिठा।
रिठा। ल काम ढुङ्गाहरू झिक्ने पन्च्याउने होइन, झारहरू उखाल्ने काम भइरहेछ है। ल ठिक छ। यसरी यताउता बिरुवाहरू यसरी हुर्किरहेछ टपारेर र हाम्रो सबैजना काम गर्दै हुनुहुन्छ। एकदमै जम्बु टिम, जम्बु टोली, जम्बु टोली फेमस टोली होइन हो। ल तपाईँहरूको आज काम यता हो?
हजुर।
ए अरू बेला चाहिँ कता कता हुन्थ्यो?
अरू बेला तल सभागृह, कहिले यता।
भनेपछि कामहरू भइरहन्छ है।
हजुर।
र अहिले तल डिभाइडरहरू चाहिँ के गर्दै हुनुहुन्छ, त्यहाँ पनि हेर्दै हुनुहुन्छ कि?
अहिले त्यो डिभाइडरमा छैन अहिले। अब बिस्तारै हेर्नु जाने त्यता पनि, यता सकेपछि।
ए जहिले यति धेरै मिठो गीत गाएर सबैलाई मनोरञ्जन दिनुहुन्छ र आज पनि म यो नर्सरीमा काम गर्दै हुनुहुँदो रहेछ, बाटोबाट देखेर थोरै कुराकानी गर्न आइरहेको छु। हो नमस्कार हजुर, नमस्ते।
नमस्ते।
ए सन्चै हुनुहुन्छ?
हजुर, म ठिकै छु।
आज तपाईँहरूले यहाँ काम गर्दै हुनुहुन्छ है?
हजुर।
अरू बेला चाहिँ कता कता गर्नुहुन्थ्यो?
हाम्रो अरू बेला त अब कहिले कहिले यहाँ आइन्थ्यो होइन, अनि अहिले चाहिँ तल के भन्छ त्यसलाई सभागृहमा भइरहेको छ।
हजुर।
त्यो खोर्सानीहरू हेर्ने होइन, खोर्सानीहरू यताउति गर्ने, मलसलहरू हाल्ने, गोड्ने, अनि पानीहरू हाल्ने, अनि मलहरू बनाउने, माटो।
हाम्रो नर्सरीमा काम गर्ने दिदीबहिनीहरू हुनुहुन्छ। हाम्रो नामाकरण गर्नुभएको छ जम्पु टिम। उहाँहरूको म सबैजनाको आज चाहिँ परिचय लिने कार्यक्रम गर्छु र उहाँहरूसँग म थोरै कुराकानी गर्छु। सुरुबाट जाउँ। नमस्कार नाना। हजुर,
नमस्कार, मेरो नाम उमा विके हो।
उमा विके। धरान कति?
हजुर, धरान 11 हो।
धरान 11।
हजुर।
धरान 11बाट हुनुहुँदो रहेछ। र हाम्रो नानाको
नमस्ते, मेरो नाम चाहिँ हिना श्रेष्ठ, म चाहिँ धरान 5बाट देउराली।
धरान 5बाट देउराली।
हजुर।
हाम्रो यहाँ हाम्रो आन्टीको हजुर
नमस्ते, मेरो चाहिँ रोजिना खपाङ्गे हो, धरान 11मा बस्छु।
धरान 11। हाम्रो पछाडिको
हजुर। नमस्कार, मेरो पासाङ शेर्पा, धरान 11।
हजुर धरान 11। र हाम्रो यता नाना
नमस्ते, मेरो नाम टिका कार्की, धरान 16।
धरान 16।
हजुर।
यता हाम्रो
नमस्ते, म चाहिँ खुसी लिम्बू।
खुसी लिम्बू धरान कति?
हजुर। 18।
धरान 18।
हजुर।
र यसरी हाम्रो कति तपाईँहरूको ग्रुप 6 जना हो?
हजुर।
ए 6 जना भनेपछि जुनै पनि के अरे ग्रुपमा 6-6 जना चाहिँ टिम छुट्याइदिनु भएको छ क्यारे होइन?
हो।
माथि त्यो माथि गोडमेल गर्नेमा पनि 6 जना हुनुहुँदो रहेछ, यहाँ पनि 6 जना।
होइन, उहाँको त अब थाहा भएन, हामी चाहिँ टोली चाहिँ 6 जना हो एकसाथमै हो।
6 जना।
हजुर, सधैँ हो।
ओहो, सधैँ।
हजुर,
उहाँ पनि पार्ट पार्ट छुट्टिनुहुन्छ ठाउँ ठाउँमा
ओहो,
काम गर्नुहुन्छ।
ठाउँ ठाउँमा। र यसरी तपाईँहरू यहाँ यसरी काम गरेको कति महिना भयो, कति वर्ष भयो हजुरहरूले काम गर्नुभएको?
हामी त 9 महिना भइसक्यो।
ए, 9 महिना भयो।
हजुर, 9 महिना।
सँगै एकैचोटि सबैजना सँगै हो?
होइन,
कोही अगाडि पछाडि।
ए
उहाँ दुईजना चाहिँ अगाडि हो,
हामी
हजुर।
हामी यहाँ 4 जना चाहिँ एकै टोलीमा हो।
असारदेखिको
ए, एउटै टोलीमा।
हजुर,
ओहो। र तपाईँहरूले के अरे कस्ता कस्ता कामहरू गर्दै आउनु भइरहेछ त अहिलेसम्म?
हामीले चाहिँ सबैभन्दा सुरुमा चाहिँ अब खोर्सानीमा काम गरेको हो, खोर्सानीको अभियानमा। पछि बिस्तारै जोडिँदै जाँदाखेरि चाहिँ तल डिभाइडरमा सयपत्रीको लागि सयपत्रीमा गऱ्यौँ। पछि अब बिस्तारै अब यहाँनिर जङ्गलको लागि पनि बिरुवा ल्याउने लाने होइन, लोड अनलोड गर्दै अब बिस्तारै बिस्तारै अब यता ओसोमा पनि बिरुवाहरू उत्पादन गर्दैछौँ। तल के भन्छ सभागृहमा पनि खोर्सानी रोप्ने, माटो चाल्ने होइन, बिरुवा रोप्ने, पानी हाल्ने काम जस्तै धनकुटे रोडमा कामहरू जारी गर्दैछौँ हामी चाहिँ।
धनकुटे रोडमा। हो, धनकुटे रोडमा सधैँ पानी हाल्नुहुन्छ हजुर खोर्सानीमा?
हजुर, सधैँ हो।
ओहो, तपाईँहरूको टिम होइन?
खोर्सानी छ।
हजुर,
ओहो। र यसरी अब होइन मेयरहरूको सम्मेलन आइसकेपछि हरेक कामहरू अगाडि बढिरहेछन् र तपाईँहरूले गर्दै हुनुहुन्छ होइन, कतिको गाह्रो हुँदो रहेछ फिल्डमा काम गर्नको लागि?
गाह्रो त खासै हुँदैन, हामी त यसरी मजाक मजाकमा जिस्किने रमाइलो गर्दै त काम त त्यति साह्रो गाह्रो त महसुस भएको
हजुर।
ग्रुपमै हुन्छ काम।
छैन।
हो, त्यही त, तपाईँहरूको टोली त फायर लाइन बनाउनको लागि होइन, अनि कोकाको के अरे पाइप बोक्नका लागि, तान्नका लागि पनि जानुहुन्छ, हरेक कुरामा सहभागी हुनुहुन्छ।
हजुर, पाइप तान्नको लागि। हजुर हजुर, हामीलाई त अब जता बोलाउनुहुन्छ हामी त त्यतै नै हो कामको लागि त।
ए, त्यतिखेर चाहिँ फायर पाइप लाइन फायर लाइनमा चाहिँ मेयर साहबले बोलाउनुहुन्थ्यो?
हजुर, मेयर साहबले आउनु, उता जानु, आजको काम उता गर्नु भनेर खबर गर्नुहुन्थ्यो।
हो। हजुर।
अनि उता टोली भेट भयो, एकजनालाई फोन गर्नुहुन्थ्यो, त्यसमा अनि हामी सबैजना 6 जना भेला भयो अनि गयो काममा।
अनि त्यसपछि होइन रमाइलो गर्दै गाडीमा पनि पुरा गीत गाउँदै भनेपछि तपाईँहरूलाई त अनि त्यही त गीत एउटा होइन गायक गायिका नभए पनि होइन गायक गायिका जस्तै गाउनुहुन्छ, एकदम रमाइलो टोली हुनुहुन्छ।
हजुर, रमाइलो गऱ्यो। हजुर, गीत गायो, जिस्क्यो।
मलाई साह्रो मनपर्ने टिम हुनुहुन्छ क्या हजुरहरू, किनभने मैले हजुरहरूलाई कहिलेदेखि वाच गरेँ भने ठ्याक्क त्यो हामी एकचोटि गयौँ नि चावा भने हो कि अर्को उतापट्टि चावा चाहिँ होला,
हजुर, चावा चाहिँ
राति हामी आएको।
राति राति आएको हो।
राति आएको हामी लास्टमा त्यो 7 बजे खाना खाएर हामी नाच्यौँ नि, हो त्यति बेला हो।
7 बजे खाना। हो, त्यहाँदेखि चाहिँ मैले वाच गरिरहेको थिएँ होइन।
सुरुमा हामी दुईजना दिदी र म नाच्ने स्टार्ट गरेको थियौँ नि त हामीले।
हजुर हजुर
राति हामी 7 बजेर 15 मिनटमा खाना खानु पुगेको थियौँ।
हजुर।
अनि खानासाना खाएर अनि गीत बजिरहेको क्रममा चाहिँ हामी चाहिँ यसो दिदी र म चाहिँ रमाइलो गरौँ भन्दाखेरि मेयर साहबले अरे यिनीहरू त अझसम्म पनि गलेको रहेन रहेछ भन्नुभयो। त्यसरी।
त्यही त नि, तपाईँहरू एकदम रमाइलो टिम हुनुहुन्छ। त्यहाँदेखि मैले वाच गरिरहेको थिएँ र उहाँ चाहिँ गीत गाउने हुनुहुँदो रहेछ भनेर त्यसपछि उहाँलाई भेटेँ होइन, उहाँले पनि साह्रो मिठो गाउनु भएको सुनेँ होइन। त्यसपछि अनि झन् मलाई तपाईँहरूसँग झन् इन्ट्रेस्ट बढ्यो र तपाईँहरूको एकदम रमाइलो टोली हुनुहुन्छ। आज पनि केही गीत गाइदिनु हुने हो कि? बरु हाम्रो दर्शक महानुभावहरूलाई हजुरको स्वर।
हजुर, म चाहिँ अब के भन्छ, आज चाहिँ हल्का इमोसनल टाइपको होइन, अन्त यो के भन्छ माया पिरती टाइपको एउटा म गीत गाइदिन्छु होइन।
हजुर हजुर
अनि लास्टमा चाहिँ हाम्रो मेरो हल्का सम्बाङजीको गाइदिउँला होइन।
हजुर, हुन्छ हुन्छ
अब कसैले अब यस्तो काम गरेको बेलामा सायद त्यस्तो कसैलाई मन नपराउनु पनि सक्छ होइन। अब गीत भनेको त अब एउटा मनोरञ्जनको लागि हो होइन, आफूलाई मतलब शान्ति राख्नुको लागि पनि कसैले सुन्नुपर्छ होइन। त्यही भएर चाहिँ एउटा माया पिरतीकै खालको टाइपको गाइदिउँ न है। सायद तपाईँहरूलाई कसैले आउँदैन होला, ताली मारेर साथ दिनु होला।
हुन्छ, हस्, साथ दिनु।
ओके, सो हाम्रो त्यो गीत चाहिँ हाम्रो राजेशपाल राई सरले गाउनुभएको छ।
हजुर, ए हजुर हजुर, हुन्छ।
उहाँको गीतलाई मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया कि अन्त्य सार्यो, कि अन्त्य सार्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, अन्जानै विश्वास तोड्यो कि मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो।
वाउ, ओहो है,
हो नि त होइन, मैले मायाले दिएको चिनो फाल्यौ कि होइन राख्यौ कि, मायाले राख्यौ कि रिसाले फाल्यौ कि होइन।
चिनो फ्याल्यो कि राख्यो? फ्याल्यो। ओहो ओहो, क्या दामी।
क्या दामी मन छुने, मन छुने खालको
ओहो साँच्चै होइन, उहाँले त एउटा मात्रै गीत दुईवटा मात्रै गीत गाउनुहुन्छ भनेको त होइन, धेरैवटा गीतहरू यसरी उसमा गाउनु हुँदो रहेछ यति मिठो स्वरमा होइन। कस्तो लाग्यो हजुरलाई?
उहाँको भोइस एकदम राम्रो
एकदम राम्रो।
हजुर होइन,
सायद मैले यसरी टोलीमा बस्दाखेरि गाउनु सक्ने चाहिँ अब मेरो ब्याकग्राउन्डमा साथीहरू हुनुहुन्छ, सायद उहाँहरूको कारणले पनि होला होइन।
हजुर हजुर हजुर, ओहो
हिम्मत पनि छ नि त
हिम्मत पनि छ उहाँहरूले है, गीत गाउनु नसके तापनि ताली बजाएर उहाँहरूले मलाई साथ दिनुहुन्छ होइन।
हिम्मत पनि छ। हजुर हजुर
सो मलाई खुसी लाग्छ, मेरो राम्रो टिम हुनुहुन्छ, मिल्नुहुन्छ, माया गर्नुहुन्छ होइन।
हजुर
हामी यसरी मिलेर जान्छौँ,
ताली दिनुहोस् साथीहरू
हजुर
माया लाग्छ,
होइन।
हजुर ओहो त्यो
राम्रो लाग्छ। त्यो मन परेको चिज चाहिँ मलाई ठक्क मलाई सुन्यो, मलाई मनदेखि नै मन लाग्यो भने चाहिँ म त्यसलाई चाहिँ एकचोटि चाहिँ डाउनलोड चाहिँ गर्नुपर्छ मैले होइन।
एकचोटि हजुर हजुर
डाउनलोड गरेर म एकचोटि सुन्छु, सर सुन्छु, अनि मलाई मन परेको चाहिँ मलाई त्यसमै कण्ठ भइहाल्छ।
ओहो
अनि मलाई जो मन पर्दैन, सबै गीतहरू मनपर्छ भन्ने पनि हुँदैन नि त।
हुँदैन। हजुर हजुर
हजुर, त्यही भएर चाहिँ जो चिज मलाई मन पर्दैन त्यो त म मनै पर्दैन नै होइन। अब यो गीत भनेको चाहिँ मलाई अलिक धेरै नै मन परेको कारणले गर्दाखेरि मलाई उयो हुन्छ।
धेरै नै मनपर्छ। र हजुर राजेशपाल राईको गीत चाहिँ यो गीत होइन तपाईँलाई साह्रो मन पर्यो?
हजुर, उहाँको गीतहरू प्रायः मलाई मनपर्छ। हजुर,
उहाँलाई मात्रै मन नपरेर हामी सबैलाई मनपर्छ।
सबैलाई मनपर्छ।
उहाँले गाएको गीत
उहाँ त अब राई is king भनेर पनि किङ भनेर चिनिन्छ नि त।
राई is king, हजुर ओहो हजुर हजुर भोइस
उहाँको भोइस, उहाँको एक्टिभिटी सबै मलाई राम्रो लाग्छ।
त्यही त, यति मिठो राजेशपाल राईको गीत गाउनुभयो होइन, तपाईँहरूको टिमले एकदम साथ दिइरहेछ हजुरलाई।
हजुर। छलहरू हो छलहरू आएर मलाई भिजाएर जाऊ, म किनारमा उभिएको छु, म किनारमा उभिएको छु। छलहरू हो छलहरू।
हो कस्तो राम्रो स्वर हो क्या होइन। हो ल अब चाहिँ हामी मेसाको गीत गाउँछौँ फेरि।
हुन्छ, ओके, ठिकै छ।
हुन्छ हस्, ल सबैजनाले गीत गाइदिनु पर्यो।
होइन, त्यही हाम्रो भनेको हामीले मन पऱ्यो भनेको त्यही हाम्रै धरती हाम्रो आकाश नै हो।
हाम्रो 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 धरती हाम्रो आकाश।
त्यही भएर धेरै नगाउँ, उहाँको पनि एउटा लिमिट हुन्छ होइन। फर्स्ट टपिक आएर उयो गरिदिउँ न त है।
हुन्छ ल सबै गाउँदा नि भयो, सबै गाउनु न।
सबै त आउँदैन पनि
दुई होइन, दुई स्टेप तिन स्टेप के हुन्छ त्यो हेरौँ न त ल।
होइन उहाँलाई चाहिँ आउँछ।
Okay, 1 2 3 go.
Go.
हाम्रो
धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, देश आफै बन्दैन गली गर्दै अरूलाई, देश आफै बन्दैन गली गर्दै अरूलाई, हातेमालो गरौँ आज सच्याएर आफैलाई, हातेमालो गरौँ आज सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैन हाम्रो देशको साथ, विदेशीले बचाउँदैन हाम्रो देशको साथ, रगत होइन पसिनाले भिजाउँ यो देश, रगत
होइन पसिनाले भिजाउँ देश, श्रम गरी लह लह फलाउँ यो देश, श्रम गरी लह लह फलाउँ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
वाउ, ल
दामी भयो जस्तो लाग्यो त।
दामी भयो त नि,
दामी भएछ जस्तो लाग्यो है।
दामिनी, धेरै दामिनी हाम्रो मेयर सरले हाम्रो लागि, हाम्रो नेपालको लागि राष्ट्रगीत गाउनुभएको छ होइन।
दामी नि है। ओहो हजुर।
त्यसमा हामी चाहिँ अब हाम्रो जम्बो टिम जम्बो टोलीदेखि चाहिँ हामीले चाहिँ मेयर हल्का साम्पाङ सरलाई चाहिँ हृदयदेखि नै धन्यवाद।
धन्यवाद दिनुहुन्छ। र यो गीतको शब्दमा हजुरले के भेट्नुहुन्छ त?
के भेट्छु भन्नु होइन,
एउटा हजुर।
यसमा चाहिँ अब हामीले के भेट्छौँ भनेपछि श्रम गरौँ, कर्म गरौँ, देश बनाऊ, देश बनाएर यो देशमा फुल फुलाउँ,
सबै मिलेर बनाऊँ देश
हजुर।
कर्म गरौँ, पसिना बगाउँ होइन, खुन नबगाउँ, झगडा नगरौँ होइन,
झगडा नगरौँ, सबै मिलेर।
एकअर्कामा आपस
हजुर।
साथीभाइहरू मिलेर देश बनाऊ, हाम्रो यो धरान बनाऊ भन्नेमा
मिलेर
धरान बनाऊ, हो बुझ्छौँ र वास्तविकता त्यो पनि हो होइन।
हामीले चाहिँ बुझ्छौँ। हजुर हजुर हजुर।
र जाँदा जाँदै के भन्न चाहनुहुन्छ त सम्पूर्णलाई?
अब हामी के भन्नु, राम्रो अब गर्दैछौँ जस्तो लाग्छ हामीलाई चाहिँ होइन। अरूले चाहिँ के भन्नुहुन्छ?
हजुर।
अब बोट बिरुवा राम्रो हेर्दैछौँ, राम्रै काम गरे जस्तो लाग्छ हामीले होइन।
हो
हाम्रो टिममा चाहिँ अब अरू बहिनीहरूलाई, अरू दाजुभाइ दिदीबहिनीहरूलाई कस्तो लाग्छ होइन, हामीले त राम्रै गर्दैछौँ जस्तो लाग्छ
कमेन्ट गरिदिनु होला होइन।
हो, कमेन्ट गरिदिनु होला होइन।
अगर
हजुर।
सबैलाई होइन अगाडि हामीलाई
त्यसमा हामीले उयो छ भने हामी सुधार्दै जान्छौँ होइन, किनभने मान्छे हो, गल्ती त भइहाल्छ नि त, एउटा ठुलो होस् सानो होस् गल्ती त हुन्छ।
हो
त्यसमा आफूले मैले गल्ती गर्दैछु भनेर चाहिँ थाहा हुँदैन क्या।
हो।
त्यही भएर मान्छेले हेरेर जानेर तिम्रो यो तरिकाले तिम्रो गल्ती हुँदैछ भन्ने खालको चाहिँ हामीले त्यो खालको यदि गल्ती हामीले गरेको छौँ, केही केही मिस्टेक भएको छ भने होइन कमेन्टमा भनिदिनु होला, अनुरोध गर्छु।
कमेन्ट गर्नुभयो भने चाहिँ हामीले गरेको काम चाहिँ होइन महसुस हुन्छ नि त।
त्यही त, अब तपाईँहरूले कतिपय ठाउँमा काम गर्दै जाँदाखेरि होइन, कहिलेकाहीँ मिस्टेक होला अरे, कहिलेकाहीँ के होला अरे होइन, अगाडि बढ्नको लागि त हजुरहरूलाई औँल्याउनु पनि पर्यो होइन, यहाँ चाहिँ गल्ती छ है भनेर देखाउनु पनि पर्यो होइन।
हजुर हजुर हजुर, बिल्कुल हुन्छ हो, पऱ्यो पऱ्यो, हजुर हजुर, तबै त हामीहरू अगाडि बढ्छौँ होइन।
हजुर, तब त अगाडि बढ्नुहुन्छ र देशको लागि अझ झन् राम्रोसँग काम गर्नु सक्नुहुन्छ होइन, निखारिँदै जानुहुन्छ होइन।
हजुर हजुर हजुर, हो हो, सही हो, सही, हजुर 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 हजुर,
अहिले भर्खरै भर्खरै सुरु सुरु छ। तपाईँहरूको कार्य सफलताको शुभकामना सम्पूर्णलाई हुन्छ।
धन्यवाद धन्यवाद।
हस्, Thank you. ल ल, ओ ल
ल तपाईँले एकचोटि ताली, हाम्रो प्यारी बहिनीको लागि एकचोटि ताली मजाले बजाउँ न हौ ताली, के साह्रो हौ।
ल, हो के साह्रो हो ल
ताली मार्नु मात्रै नपाउनु भएन है,
हो ल ल ओके,
ल,
हृदयदेखि नै गर्नु पर्यो
ल ल ल, हृदयदेखि
ओके ल,
ताली चाहिँ।
नै धन्यवाद प्यारी बहिनीलाई।
thank you ल, हस्। ओहो है, हजुर।
निसासी होइन, निसासेको पारी पाखा कति धुमैलो, बग्दै जाने डुब्दै जाने घामले हो कि डढेलो लागेको।
हो, ओहो, हो हो, ल अर्को एउटा।
यो नारायण होइन, यो निसासे छ हेर्नुहोस् होइन, अहिले निसासिन थाल्यो यो माथि होइन, कति धुमाइलो।
ओहो, भनेपछि भेडेटार जस्तै भयो अब यो संस्कृति पार्क।
भेडेटार संस्कृति पार्क, आनन्दको पार्क, स्वास्थ्य हावा, ताजा हावा, यसरी हावा चलिराखेको गीत गाइदिएको
चिसो मौसम, आनन्द। हो हजुर। ओहो। अब अहिले यहाँ मानिसहरू होइन धमाधम फर्किने क्रम जारी छ होइन।
मानिसहरूको आवाज जावत भइराखेको। हजुर,
पानी अब ठुलो आउने सम्भावना छ।
हेर्न, यो हेर्नु न, अहिले त खोला बगिराखेको कति राम्रो, कल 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 बगिराखेको, ठुलो पानी बगिराखेको।
हजुर।
ठुलो पानी त परेको त होइन, तर यो चाहिँ श्रम संस्कृति पार्कमा आनन्द, हजारौँ मान्छे आउनु भएको छ अब आज।
होइन। ओहो हजुर,
ओ हजार, उहाँलाई सोध्नु अझ हजारभन्दा बढी कति
हजारौँ मान्छेहरू आउनुभएको छ है। हजुर, हो त्यही त नि मामा। हजुर, अब हामी कुरा गर्ने क्रममै गइहाल्यौँ गफ गर्दै गर्दै होइन।
हजुर,
हेर्नुहोस् न, माथि हेर्नु त, त्यो माथि हेर्नु न, त्यो ठ्याक्कै यो संस्कृति पार्क हो पनि भन्नै सकिन्छ, किनभने यो भेडेटार छ नि, भेडेटारको मौसम जस्तै भएर छ।
जो हो
यसलाई भेडेटार भन्दा नि मिल्छ होला अहिलेको लागि चाहिँ।
मिल्छ। भेडेटार भन्दाखेरि पनि मिल्ने भयो, किनभने यो चाहिँ अब कलाकारहरूले भेट्नु हो भने यसको चाहिँ तपाईँको ठ्याक्कै चित्र चाहिँ उहाँहरूले चाहिँ एउटा के भन्छ कवितामा चाहिँ कोरिदिनुहुन्छ क्या।
किनभने हजुर हो त्यही त नि, हो
कविहरूले भेट्यो भने चाहिँ यो चाहिँ यति बेला ठ्याक्कै कोरिदिनु, यस्तो राम्रो, यस्तो आनन्दको एउटा हरियाली हो।
त्यही त नि, यो मौसम, यो हरियाली हरियाली होइन, आनन्द। हजुरलाई नि एउटा गीत फुरिहाल्यो, अर्को गीत पनि माइजूले भन्दै हुनुहुन्छ, अर्को गीत पनि गाइदिनु पर्यो ल, माइजूको लागि गाइदिनु पर्यो ल।
माइजूको लागि एउटा
मैजूको लागि त्यो गीत त मैले अब उहाँको लागि त्यति उयो त गरेको छैन होइन।
हजुर।
अब अर्को त के गीत गाउनु त, के को
आज सुनौँ।
अझै सुनौँ।
बारेमा, प्रेमको बारेमा त छ होइन।
हुन्छ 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 हुन्छ, प्रेमको बारेमा जाओस् ल। ल अलि गाउनु त।
अब के गीत गाउनु त, अब त्यस्तै हो है। गीतहरू त थुप्रै छन्, तर यहाँ अहिले मनमा आएन क्या, मनमा फुरेन हौ।
फुरेन
अब बरुले कसैले थाहा छ भने त्यो गीतको अलिकति गाइदिउँ न।
अँ गाइदिउँ न यता माइजूले।
के थाहा छ भन्नु त?
केही छ यसो भन्नु त।
नारायण गोपालको गाउनु न।
नारायण गोपालको ल।
अब नारायण गोपालको यो निसासेको पारिपाखा कति धुमैलो भन्ने मैले गाइहालेँ होइन।
हजुर, अब अर्को।
डुब्दै जाने घामले हो कि डढेलो लागेको भन्ने यतापट्टि होइन।
हजुर अँ।
अनि अर्को चाहिँ रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन,
बोल्दै बोल्दिन, खोल्दै खोल्दिन।
मुसुक्क हाँसिदेऊ फुल फुले झैँ, ओ पानी परेपछिको आकाश खुले झैँ,
खुले जाए, वाउ। ल
म त अब रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन।
बोल्दै बोल्दिन, खोल्दै खोल्दिन। माइजूले नि, हजुर अँ
त्यसैले होइन
माइजूले त
माइजूले पनि एउटा गीत गाइदिनु पर्यो ल।
प्रिपेयर गर्नु पर्थ्यो।
तपाईँहरू साह्रै रमाइलो जोडी हुनुहुन्छ है।
हजुर हजुर, आज यहाँ श्रम पार्कमा कस्तो राम्रो साथ दियो मौसमले, आज भेट हुने मौका पाइयो क्या।
ओहो त्यही त नि, यो मौसमले पनि साथ दिइरहेको छ तपाईँहरूलाई। ओहो ओहो हजुर हजुर
यो श्रम संस्कृति पार्कमा के अरे रक गार्डनमा चाहिँ आज फेरि पार्टी खानु पनि गयौँ हामी।
हजुर हजुर
जस्तै यहाँ चाहिँ आज पार्टी गर्नुभएको रहेछ, एउटा सम्झनै रहने भयो क्या त्यहाँ।
हजुर हजुर एकदम।
त्यो भएर चाहिँ हामी पार्टीमा पनि सम्मिलित भयौँ। हामी यहाँ काम गर्दा गर्दै उहाँहरूले चाहिँ
त्यही त, अब त यहाँ त पार्टी के अरे पिकनिक बर्थडे विस पनि होइन, श्रमदातालाई नै सहयोग साथसाथै होइन तपाईँहरूलाई पनि सबैलाई भयो, उहाँहरूले सहयोग पनि गर्नुहुन्छ।
हजुर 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 श्रमदाताहरूले चाहिँ हजुर हजुर
र उहाँ चाहिँ आज गेट उद्घाटन गर्नुभएको रहेछ, त्यस कारण हजुर।
ज्यू ज्यू। अनि उहाँको चाहिँ देवमान लिम्बू भन्नेको स्मृतिमा चाहिँ स्मृति के भन्छ अब भोज गर्नुभएको रहेछ भन्न नि, भनौँ न
हजुर हो, हजुर हजुर
उहाँको आमा बाबाको नाममा चाहिँ अब छोराले
होइन, स्मृति भोज छोराले गरेको रहेछ, छोरा बुहारीले।
छोराले गर्नु, ओहो हजुर हजुर
गर्नुभएको। हजुर, छोरा बुवाले चाहिँ बुहारीले चाहिँ त्यो गेट बनाइदिइसकेपछि जेलाई पनि बनाइसकेपछि सिँगार्ने, बिहा गर्ने भन्छ कि पहिला बरपिपल रोपिँदा होइन, त्यस्तै हो।
बनाइदिइसकेपछि हजुर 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 त्यो गर्नु एउटा कर्म गर्नु पर्यो नि त होइन।
फर्स्ट अफ अल अब किनभने पछि पछिसम्म एकदमै होइन के भन्छ उसमा चाहिँ एकदम कालान्तरसम्म चाहिँ है के भन्छ पछि पछि फ्युचरसम्म चाहिँ राम्रो होस् भन्नको लागि चाहिँ मान्छेले कामना गरेर चाहिँ त्यो एउटा पूजा
हो
धुपबत्ती गर्नुहुन्छ।
गर्ने होइन
हजुर,
हजुरमा गीत पनि गाइहाल्नु भयो होइन।
प्रथाना।
यसरी तपाईँहरू एकदमै मिल्ने जोडी हुनुहुन्छ होइन। सुरुमा अब आज हामी फाल्टु विषय जाउँला, किनभने कति कुरा गर्नु श्रम संस्कृति पार्कको यहाँ तपाईँहरूले गरिरहनु भएको छ, हामीले छौँ, तर पनि तपाईँहरूको आफ्नो कथातिर जाउँ आज। र मामा चाहिँ हो, तपाईँहरूको सुरुमा कसरी भेट भयो?
मामा
उसले भन्ने, मैले भन्नु
मामाले भन्नुहुन्छ
हजुर
कसरी माइजूलाई भेट्नुभयो, देख्नुभयो होइन, आज
देख्नुभयो हो नि।
सुरुमा त
भनिदिनु पर्यो।
आज भनिदिनु पर्यो जनता जनता।
म चाहिँ अब यस्तो छ, मैले चाहिँ म त्यति बेला भर्ती भन्ने चलन थियो होइन, अनि ब्रिटिस आर्मीमा म गएँ होइन, त्यहाँदेखि भर्ती भएँ त्यहाँ।
हजुर
त्यसो भन्थ्यो त्यति बेला चाहिँ। अब त्यहाँ ब्रिटिस आर्मीमा चाहिँ जोइन भएपछि 3 वर्ष काम गरेपछि बल्ल छुट्टी पाउँथ्यो क्या। त्यो 3 वर्ष पछाडि चाहिँ अनि छुट्टी पाउँदाखेरि चाहिँ आएर अब विवाह गर्नु पर्ला भन्ने चाहिँ अब सरसल्लाहहरू भयो होइन।
हजुर हजुर
अनि विवाह गर्ने सरसल्लाहमा चाहिँ अब त्यति बेला चाहिँ गाउँ गाउँमा बेहुलीको लागि होइन बुहारी हेर्नु यहाँ यहाँ जानु यहाँ यसो गर्नु भनेर चाहिँ बाबा आमाले भन्नुहुन्थ्यो होइन, गाउँको अब पाकाहरूले।
हजुर पहिलाको रीतिथिति हजुर गाउँमै हेर्नु जानुहुन्थ्यो।
अनि गाउँमै हेर्नु जानु।
हजुर ओहो
त्यस पछाडि चाहिँ अनि हामी एकजना साथीसँग गएँ म होइन।
हजुर
अनि एकजना साथीसँग गएर अलिअलि यसो आफन्त मान्छेसँग चाहिँ सोध्नुपर्छ नि त होइन। आफन्त मान्छेलाई चाहिँ सोद्धा कहाँनिर चाहिँ कसको छोरी चाहिँ अलिकति शील स्वभावको होइन, अनि भनौँ न उसको चाहिँ अब चरित्रको बारेमा होइन थाहा हुन्छ नि त।
हजुर
अनि मेरो बोजू पर्ने हुनुहुन्थ्यो।
हजुर।
अनि लु फल्ना फल्ना ठाउँमा जा, फल्ना ठाउँमा एक ठाउँ छ देउली हेर्छस् भने बुहारी हेर्छस् भने त्यहाँ एकजनाको छोरी छ, फल्ना ठाउँमा यस्तो छ भनेर 2-3 ठाउँ देखाउनु भयो क्या।
हजुर।
अनि त्यहाँदेखि जाँदाखेरि चाहिँ उसलाई विष्णुलाई चाहिँ अब उहाँलाई भनौँ न, हजुरलाई चाहिँ भेट्नु चाहिँ सकिएन कि,
हजुर। सकिएन हजुर।
तर फोटोसोटो त्यति बेला घरमा फोटो सजाउने चलन थियो, फोटो खिच्ने होइन।
ए हजुर हजुर।
अनि त्यति बेला रङ्गिन फोटो पनि थिएन। यो कुरा चाहिँ भर्खर रङ्गिन फोटो चाहिँ हाम्रो यो पूर्व क्षेत्रमा चाहिँ इटहरीमा आएको थियो क्या रङ्गिन फोटो, त्यो छक्कै पर्नुहुन्छ।
हजुर हजुर हजुर।
तर रङ्गिन फोटोमै देख्नुभएको
अनि त्यति बेला चाहिँ कसो गर्दाखेरि गाउँतिर पनि खिचेको रहेछ क्या रङ्गिन फोटो।
हजुर हजुर।
त्यति बेला उसको पनि फोटो थियो, त्यो हेरेर अनि हेरेर हिँड्यौँ।
ए हजुर, लामै कथा भन्नु न आज।
लामै कथा भन्नु,
होइन, छोटो छोटो।
छोटो भन्नुपर्छ होला हौ।
र हजुर अनि त्यही त नि, दुई तिनजनाको लागि त हजुरलाई हजुरको को आफन्तले त भन्नुभयो होइन, तर उहाँ चाहिँ फर्स्टमै भेट्नुभयो कि?
हो होइन होइन भन्दा हेर्दै गयौँ होइन, हेर्दै हेर्दै जाँदाखेरि अब गाउँमा चाहिँ सबै ठाउँ एकजना साथी थियो कि त्यसले चाहिँ सबै ठाउँ घुमाएर ल्याए फल्ना यो मेरो नातिलाई चाहिँ सबै ठाउँ भनेर भन्नुभयो क्या बोजूले, मेरो बोजू पर्ने।
हजुर। हजुर हजुर हजुर।
अनि घुमाउँदै लानुभयो उहाँले। अनि लास्टमा चाहिँ उसकोमा हेरेर फर्क्यौँ हामी।
ए लास्टमा पर्नुभयो।
अनि लास्टमा पर्नुभयो होइन, त्यो बेला भए हेरेर फर्किहाल्यौँ, घरै फर्क्यौँ।
ओहो। ए घरै फर्किनु भयो।
अनि घरै फर्केपछि पछिबाट चाहिँ फेरि अर्को साथीसँग गएर चाहिँ माग्नेको लागि पुग्यौँ।
त्यही त, पहिलोचोटि जाँदाखेरि दुई तिनजना घर छिर्नुभयो कि छिर्नु भएन?
छिर्यौँ छिर्यौँ, कोही भेट्यौँ कोही भेटिएन।
छिर्यौँ, भेटिएन। तपाईँलाई मन पऱ्यो परेन?
पहिलेको मन परेन, मन परेन।
मन परेन। हजुर।
अब अलिकति हँसिलो फुर्तिलो होइन थिएन क्या उनीहरू चाहिँ, मैले भनेको चाहेको जस्तो थिएन होइन।
ए हजुर हजुर हजुर।
अनि अलिकति के भन्छ डटिलो भन्छ नि त होइन, त्यस्तो पनि त हुनु पऱ्यो नि।
हजुर हजुर हजुर।
मभन्दा ऊ अब कान्छो हुनुहुन्छ हाम्रो उहाँ चाहिँ।
हजुर। उहाँ चाहिँ हजुर।
अनि म चाहिँ मैले ज्ञान छिपिसकेको थिएँ कि मेरो, अनि यत्तिको मान्छे चाहिँ अब भन्ने थियो नि त होइन।
हजुर हजुर। ओहो हजुर हजुर।
अनि अब एकजना चाहिँ साह्रो कलिलै हुनुहुन्थ्यो होइन, त्यो कलिलो त भएन नै होइन।
हजुर। भएन नि।
अनि अलिक अर्को एकजना चाहिँ अलिक छिप्पेको फेरि होइन, उहाँले चाहिँ
ओहो।
पाएको।
अलिकति छिप्पेको भन्नाले चाहिँ अलिक पाएको, के भन्ने पाएको होइन, के भन्ने अलिक उमेरको, अलिक मभन्दा त सँगसँगैको होला होइन, त्यस्तो थियो।
हजुरहरूभन्दा अलिक एजेड, तपाईँभन्दा अलिक जेठो हो? हजुर हजुर।
अनि लास्टमा चाहिँ अब उहाँकोमा पुग्यो। अनि त्यहाँदेखि चाहिँ फर्केर घर आयो।
फोटो हेर्ने बित्तिकै मन पर्यो।
घर आइसकेपछि त्यहाँबाट चाहिँ हामीले योजना बनायौँ माग्न जाने।
हजुर हजुर।
त्यति बेला त्यस्तो चलन थियो नि त हाम्रो यहाँ किनभने त्यति बेला चाहिँ कुटुनी अथवा त्यहाँको जान्ने बुझ्ने मान्छे हुनु पर्थ्यो नि त।
मागेरै बिहे गर्नुभयो, मागी बिहे गर्नुभयो।
त्यस्तो भनेपछि स्योर हुने क्या विवाह चाहिँ, किनभने त्यो मान्छेलाई चाहिँ मागेर छाड्ने भने कसैले दिँदैन थियो, माग्दाखेरि दिँदैन थियो नि त गाउँमा होइन।
हो कि किन नदिएको मामा त्यसो चाहिँ?
अब उसको ज्वाइँको घर, अब यो उसलाई मेरो छोरी दिएँ भने कस्तोमा पर्ने हो, ज्वाइँको चालचलन खाने व्यवहार कस्तो
ओहो। कस्तो छ, भोलि पर्सि मेरो छोरी पाल्नु सक्छ सक्दैन भन्ने।
हजुर, घर कस्तो छ होइन,
दुःख पाउने हो कि
हजुर हो,
त्यो त्यस्तो
होइन,
दुःख पाउने हो कि।
हुन्थ्यो पहिलाको हाम्रो
त्यस्तोहरू हुन्थ्यो नि त,
ओहो।
पालाको बेलामा चाहिँ।
दिँदैन थियो नि त सब जो पहिला। अनि जसरी भए पनि मागेर छाड्नुपर्ने, लु घर के हो थर के हो सबै कहाँ छ तेरो आफन्त होइन, सबै सोध्थ्यो नि त, साइनो केलाउनु
साइनो केलाउनु पर्यो।
साइनो खेलाउनु पर्यो।
पर्यो होइन।
हो।
अनि त्यस्तो थियो। अनि दिँदैन थियो, तर उसलाई चाहिँ मेरो फेरि पल्टनकै साथी नै भनौँ न, अनि उनीको दाजु हुनुहुन्थ्यो, मेरो अहिले जेठान हुनुहुन्छ, उहाँले चाहिँ नै भनसुन गर्नुभयो क्या त्यहाँ।
हजुर।
अनि चाहिँ मागेपछि अनि हाम्रो विवाह भएको।
विवाह भयो होइन, बिहा भएपछि सँगै बस्नु थाल्नुभयो होइन।
हजुर
हजुर, पल्टन पनि लगेर जानुभयो उहाँलाई होइन।
हजुर।
हजुर।
अनि त्यस्तो भएपछि त धेरै दिन के अरे धेरै वर्ष, कति वर्ष पछाडि मात्रै हो नि त, कति वर्ष पछाडि, झन्डै 6 वर्ष पछाडि मात्रै अनि उसलाई चाहिँ हङकङ लगेर गइयो।
हजुर। ए 6 वर्ष पछाडि, 6 वर्ष चाहिँ तपाईँ उहाँ नेपालमा, तपाईँ उता?
म त कहाँ, उहाँ नेपालमा, म त उता जानु पऱ्यो नि। त्यति बेला 3 वर्षमा मात्रै आउनु पाउँथ्यो।
ए अन्त नि 3 वर्षमा आउनु पाउँथ्यो होइन?
त्यतिखेरको बेलामा 3 वर्षमा छुट्टी आउनुहुन्थ्यो होइन।
हजुर हो हो।
3 वर्षभन्दा अगाडि अघि पछि आउनु पाउँदैन थियो, 3 वर्षमा मात्रै हो।
हजुर,
अहिलेको भाइहरू चाहिँ वर्षै पछि
एकै वर्षमा
एकै वर्षमा हो हो।
आउनु।
आयो।
र त्यही त नि, अब बिहे गर्ने बित्तिकै बिहे गरेर छोडेर जानुभयो होइन, त्यतिखेर न्यास्रो लागेन मामाले छोड्दाखेरि?
ए नेस्र लाग्छ नि, किन लाग्दैन। अब त्यत्रो
हजुर।
बुढापाका सिनियरहरूले आमा बुवाहरूले दिएर बिहा गरिदिइसकेपछि होइन, अनि
हजुर
नमस्ते।
कस्तो नेचर हुन्छ नि, मलाई चाहिँ भयो त्यस्तो, अरूले भयो भएन होइन, अरू साथीहरूलाई, तर मलाई त भयो नि, उहाँको माया लाग्यो होइन।
हजुर हजुर।
यस्तो भन्दा फेरि उहाँ धेरै मायालु हुनुहुन्छ।
हजुर हो, साँच्ची देख्ने बित्तिकै हजुरलाई मन पर्यो कि कसो?
त्यो
मन पर्यो।
मन पर्यो।
यस्तो हो, अब आमा बाउले दिएपछि होइन, उहाँहरू माग्नु आउनुभयो, कुटुम अब के भन्छ त्यो बुढापाकालाई होइन,
हजुर।
कुटुनी
कुटुनी लिएर आउनुभयो। अनि त्यसपछि अब आज आउनुभयो, भोलि चाहिँ हाम्रो लगभग बिहाको कुरा छिनेपछि चाहिँ जुरेको भएको भएर पनि होला मन पर्यो,
जुरेको पनि हुनुपर्छ
मन पर्यो।
मन पर्यो, मन पर्यो।
नि।
त्यसो जुर्नु पर्यो नि।
त्यसपछि हाम्रो मग्नी भएर
जुनु
हजुर।
हाम्रो 15 दिनपछि हाम्रो बिहा भयो होइन।
ए हजुर हजुर।
बिहा भएपछि अनि केही समयपछि उहाँ हङकङ जानुभयो।
गइहाल्नु पर्ने थियो कि फेरि।
त्यही भएर अनि माया त लाग्छ नि, अनि धेरै लाग्छ नि, त्यो रमाइलो, त्यो अर्कै रमाइलो छेड हो नि त्यो।
है, छुटेर बस्दाखेरि फोन सोन चाहिँ हुन्थ्यो हुँदैन थियो?
हजुर। त्यो पनि फेरि चिठीको कुरा,
फोन थिएन,
चिठी ओए, फोन थिएन।
चिठी होइन, उहाँ पुगेपछि चिठी लेख्नुहुन्थ्यो, त्यो चिठी 15 दिनमा आइपुग्थ्यो। अनि आफू कहिले त 22 दिन एक महिना लाग्थ्यो।
15मा आउँदैन थियो हो, एक महिनै लाग्थ्यो नि।
अनि फेरि यताबाट कहिले चिठी आउँछ भनेर कुर्नुपर्ने, अनि आफूले पनि चिठी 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 लेखेर फेरि पठाउनु पर्ने, त्यो चिठी एक महिनामा पुग्ने होइन, त्यस्तो खालको थियो नि त।
जवाफ, चिठीको जवाफ आउनु पर्ने कि।
चिठीमा चाहिँ के के लेख्नुहुन्थ्यो त?
लु भनिदिनुहोस् त, चिठीमा के के हुन्थ्यो?
चिठीमा चाहिँ भित्र त अब त्यस्तै त हो होइन,
अनि सबै माया गरेको अब त्यस्तै हुन्छ नि त, अब के अब होइन,
त्यो आफ्नो त्यही त। चिठी लेख्दाखेरि चिठीको चाहिँ तपाईँहरूलाई त थाहा छ कि छैन होइन, चिठीभित्रपट्टि आफ्ना कुराहरू लेख्ने हो होइन,
हो।
भावनाहरू पोख्ने हो।
सम्बोधन गर्ने हो सुरुमा होइन। अनि चिठीको बाहिरपट्टि मैले त लेखिनँ होइन, अनि त्यो चिठी लेख्दाखेरि चाहिँ चिठीको माथिबाट 25 पैसाको टिकट टाँस्नु पर्ने होइन, 25 पैसा नै थियो त्यति बेला। अनि त्यो अब प्रेम प्रेमिकाहरूले लेख्दाखेरि चाहिँ के लेख्थ्यो थाहा छ?
हजुर।
हाहाचरी हावैसरी होइन, यो पत्र जानु सरासरी, उत्तर आउनु कस्तै गरी।
हो हो। ए वाउ, पहिला त्यस्तो चिठीको बाहिर चिठी खोलमा।
त्यस्तो बाहिरबाट हुन्थ्यो क्या। चिठीको खोल्न पछाडिपट्टिबाट हाहाचरी हावैसरी, यो पत्र जानु सरासरी, उत्तर आउनु कस्तै गरी भनेर लेखेको हुन्थ्यो क्या।
फलमा
ओहो, छोरी मान्छेले त्यसो लेखेर पढ्नुहुन्थ्यो?
होइन, विशेष गरी छोरा मान्छे या त लेख्ने जसले नि लेख्ने हो, प्रेम प्रेमिका दुइटैले लेख्ने हो क्या।
ए हजुर हजुर। दुइटै लेख्ने शब्द चाहिँ यो हो।
त्यो त्यस्तो चलन थियो। त्यो चाहिँ एकदम उत्कृष्ट त्यो शब्दावलीहरू हो क्या, त्यस्तो थियो।
त्यही त।
अनि हामीले चाहिँ अब त्यो चाहिँ लेखिएन, अब बाहिर ठ्याक्कै आफ्नो ठेगाना लेख्यो होइन।
हजुर।
अनि त्यस्तो थियो नि त। अहिले त अब हात हातमै भइहाल्यो, मोबाइल भइहाल्यो।
आज त मोबाइल भयो, फोन भयो होइन।
अनि अहिले त अब फेस टु फेस मागी बिहे पनि गर्नु परेन।
अहिले त अब मागी बिहे पनि गर्नु परेन होइन, मन परापर गर्नु परेन। मन परापर भएपछि घरमा आफ्नो घरमा कुरा चलाएपछि अनि भइहाल्छ होइन। अनि त्यही त, तपाईँहरू बिहे गरेको लगभग कति वर्ष भयो?
अहिले हाम्रो 44 सालमा हो बिहे गर्नुभएको।
44 सालमा।
गर्दाखेरि अहिले चाहिँ 36 वर्ष पुरा भएर 37 लागेछ के।
37 वर्ष।
हजुर, 37 लागेछ।
37 लाग्यो।
37 वर्ष भनेको त उमेरै पुगेको छैन तपाईँहरूको त 36 वर्ष अनि
37 वर्ष भनेको त अनि हजुर, अनि त्यही त नि।
अन्त
अनि
होइन,
मैले 37 वर्षको उमेरसम्म तपाईँहरू कहिले रिसारिस होइन, कहिले बोलचाल नहुने त्यस्तो भयो कि भएन?
बोलचाल नहुने त भएन, अब रिसारिस त परिहाल्छ नि कोही कोही बेला होइन,
कहिले कहिले अब म
हजुर।
कहिले काहीँ यसो होइन।
अलिकति छिटो अलिक रिसाउँछु होला कहिले कहिले चाहिँ, त्यही भएर।
रिसाउँछु। त्यही त, यहाँ मैले जति हजुरहरूलाई देखेँ यो जोडीलाई होइन, प्रायः कहिले रिसाएको देख्दिनँ क्या, कहिले बोलचाल भएको पनि देख्दिनँ, के अरे यस्तो जे ठकाटुक भएको पनि देख्दिनँ होइन। जस मिलेर काम
हामी घरमा त रिसाउँदैनौँ, हामी यता उता झन् रिसाउने कुरा होइन नि, हामी कहाँ त्यसरी रिसाएर हुँदैन नि, रिसाएर त हुनै हुँदैन।
जस
सम्झिनु पर्यो, दुईजनाले बुझ्नु पर्यो होइन, बुझ्दै जानु पर्यो, अनि मात्रै घर गृहस्थी चल्छ नि त होइन, त्यो हो नि त।
हो हो, त्यही त, एकदमै तपाईँहरूको उदाहरणीय जोडी होइन, भगवान्ले बनाएर पठाउनु भएछ होइन।
अहिले मात्रै होइन, हामीलाई पहिल्यैदेखि नै भन्नुहुन्छ,
हजुर, पहिल्यैदेखि नै। हजुर,
पहिलेदेखि नै हामी चाहिँ अब यस्तो छ, यसरी
पहिल्यैदेखि नै पनि भन्नुहुन्छ हामीलाई सबै साथीहरूले। हजुर।
बुझ्नु पर्यो नि त, तपाईँ को हो म को हो भनेर उसलाई, ऊ को हो त अनि ऊ छोरी मान्छे होइन,
हजुर, त्यस्तो खालको।
म छोरा मान्छे, अनि उसले मलाई छोरा मान्छे हो भनेर बुझ्नु पर्यो, मैले उसलाई छोरी मान्छे हो, म जस्तै उसलाई सम्झेर हुँदैन।
छोरा मान्छे।
उसले फेरि मलाई चाहिँ म जस्तै भनेर सोच्नु पनि भएन नि।
त्यति भएपछि चाहिँ घर गृहस्थी चलाउन सजिलो।
यसरी एकले अर्कालाई बुझिदियो भने सिद्धिहाल्यो।
हजुर,
त्यो त्यो त्यो
त्यति भयो भने चाहिँ होइन। त्यही त अहिलेको जमानामा होइन, कति कति मान्छेहरूको विवाह हुन्छ, विवाह पछाडि अब केही समय सँगै हुनुहुन्छ, त्यसपछि फेरि छुट्टिन्छ, त्यसपछि फेरि अब भनौँ न दुवैजनाको एक अर्कामा अर्को वर्ष बिहे हुन्छ होइन, त्यस्तो हुन्छ।
त्यो
अब भोलिपर्सि त्यो बिहे भइसके पछाडि छोराछोरीले दुःख पाउने यताउता, अब त्यस्तो त समस्या त हुन्छ होइन।
त्यसो हुन्छ नि।
अनि त्यस्तो हुन्छ। त्यस्तो हाम्रो जोडीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त हजुरहरूले?
उहाँहरूले मैले भनिहालेँ नि त, अब छोरा मान्छेले छोरी मान्छेलाई छोरी मान्छे हो भनेर राम्ररी बुझ्नु पर्यो। बुझेनस्, यसरी पो हुनुपर्छ त भन्छ। तर उनीहरूले चाहिँ नबुझ्नुको त्यो चाहिँ अहिले झगडा हुनुको मुख्य कारण, बिछोड हुनुको कारण, झगडा हुनुको कारण, अदालत धाउनुको कारण चाहिँ त्यही नै हो क्या। छोराले छोरीलाई नबुझेको, छोरीले छोरालाई नबुझेको, बुझ्नु पर्यो क्या।
हजुर, भनेपछि एक अर्कामा के अरे बुझेर अगाडि, हजुर, रेस्पेक्ट, इज्जत गरागर गर्नुपर्छ।
रेस्पेक्ट, इज्जत गर्नुपर्छ।
इज्जत गरेर गर र उसको के हो त, ऊ छोरा मान्छेको चाहिँ मुभमेन्टहरू, उसको हिलचल होइन, उसले चाहेको उसको काम के हो, यिनीहरू बुझ्न सक्नु पर्छ क्या छोरी मान्छेले। अब छोरा मान्छेले चाहिँ फेरि छोरी मान्छेले गर्ने काम के हो होइन, त्यस्तै हो। अनि त्यस्तै छ। र उहाँहरूले चाहिँ छोरा एकले अर्कालाई चाहिँ आफू जस्तो नसोचेर आफ्नो श्रीमती हो भने श्रीमती हो भनेर चाहिँ बुझ्नु होला। छोरी मान्छे बुझ्नु पर्यो विशेष गरी होइन।
हजुर,
त्यसरी त दम्पति जीवन त, न त छोरै छोरा बिहा गर्दा भइहाल्यो, छोरी छोरी गर्दा पनि भइहाल्यो होइन।
भइहाल्यो नि होइन,
दम्पति जीवन हुने नै हो भनेदेखि चाहिँ एकले अर्कालाई बुझ्नु पर्छ क्या।
बुझ्नुपर्छ।
त्यही हो मेरो भनाइ
हजुर, त्यति भएपछि
त्यति भएपछि चाहिँ सायद
चाहिँ, सिधै गर्नु त्यति गर्नु
सो हो।
हाम्रो नेपाली कल्चरमा, नेपालमा, हाम्रो नेपाली मान्छेहरू त्यति भए काफी हुन्छ जस्तो लाग्छ।
त्यही हो हजुर हाम्रो भनाइ चाहिँ।
र अहिले तपाईँहरूकै धरान नगरको नगरपिता हुनुहुन्छ, उहाँको जीवनसङ्गिनीले पनि त्यसरी नै साथ दिइरहनु भएको देख्छु म। कसरी लिनुहुन्छ यो उहाँको दम्पति जीवनलाई चाहिँ?
उहाँको पनि
ज्ञानी
हजुर।
एकदमै ज्ञानी, एकदमै भद्र हुनुहुन्छ होइन।
ज्ञानी हामीले ज्ञानी सम्झिन्छौँ उहाँलाई चाहिँ, किनभने
ओहो,
उहाँ अब निर्मला बहिनी होइन,
निर्मला बहिनीले होइन,
हजुर, ओहो।
एकदमै धेरै ज्ञानी हुनुहुन्छ, धेरै बुझ्ने हुनुहुन्छ, धेरै के भन्छ अब भद्र भनौँ न होइन।
नगर प्रमुखको श्रीमती, उसले त्याग्नुपर्ने कुरो त्याग्नुहुन्छ क्या, छोरी मान्छेले त्याग्नु पनि पऱ्यो कति होइन।
मलाई साह्रै मनपर्छ छोरी मान्छेमा हुने गुणहरू त्यतिको हुनुपर्छ होइन।
एकदम
साथ दिनु पर्यो, श्रीमानलाई साथ दिनु पर्यो, किनभने अगाडि बढ्ने मौका त छोरी मान्छेको हातमा धेरै हुन्छ नि। एकदमै राम्रो हुनुहुन्छ।
त्यही त, अब कतिपय अब उहाँलाई पनि त आफ्नो श्रीमान हुनुहुन्छ होइन, अनि उहाँलाई सँगै बस्नु डुल्नु मन थियो होला नि, तर त्यो सबै कुरा त्याग गरेर चाहिँ होइन मेयर साहबलाई पुरा समय दिइरहनु भएको छ।
हजुर
र उहाँले मेयर साहबले देशको लागि सोचिरहनु भएको छ भने उहाँले घर परिवारको लागि सोचिरहनु भएको छ।
हजुर हजुर।
हजुर।
उहाँले घर धान्नु भएको छ भने मेयर भइसकेपछि त अब सबै जनता नै उहाँको मेयरलाई माया गर्ने, मेयरलाई साथ दिने भइसकेपछि उहाँले उहाँको श्रीमतीले उहाँले के अरे गर्ने आफ्नो कर्तव्यहरू घर धान्नेदेखि लिएर सबै गर्नुहुन्छ भने हामी जनता त सबै मेयरलाई त हामी सपोर्ट गर्ने झन् खुसी हुनुहुन्छ नि उहाँ।
त्यो हामीले जनताले सपोर्ट गर्दाखेरि अब मिसेस उहाँको श्रीमती पनि एकदमै खुसी नै हुनुहुन्छ र उहाँलाई चाहिँ हामी ज्ञानी भन्छौँ, धन्यवाद र धन्यवाद भन्छौँ।
निर्मला बहिनी झन् खुसी हुनुहुन्छ झन् साह्रो, किनभने अब एकदमै ज्ञानी, एकदमै बुझ्ने हुनुहुन्छ,
हो,
यतिको हुनुपर्छ नि जनताको लागि, देशको लागि होइन, यो सानो कुरो होइन नि।
एकदमै जस श्रीमती भइसकेपछि श्रीमतीकोमा हुनुपर्ने गुण उहाँमा छ जस्तो लाग्छ।
गुणहरू छ।
धेरै ज्ञानी हुनुहुन्छ।
र एकजना श्रीमान सफल हुनुमा होइन श्रीमतीको ठुलो हात हुन्छ।
श्रीमतीको एकदमै ठुलो हात हुन्छ।
यस 100% हात हुन्छ, हात हुन्छ। किनभने उहाँले चाहिँ आफ्नो श्रीमानलाई चाहिँ छोरा मान्छे भनेर बुझ्नुभयो क्या।
हजुर हजुर।
हो, अब मै जस्तो हुनुपर्छ भन्ने हो भने त अघि मैले भने नि त होइन, छोरी मान्छेले म जस्तो हुनुपर्छ भनेर भन्ने हो भने त कहाँ त्यसरी हुन्छ त नि, हुनै हुँदैन नि होइन। अब छोरा र छोरी भइकन त अब श्रीमान श्रीमती भएको हुन्। र अहिले त अब जिम्मेवारी साथै भनौँ भने धरानको, त्यसको साथसाथै अब सरकार चलाउने जिम्मेवारी पाउनुभएको छ मेयर सरले होइन। त्यसले गर्दा त अब सरकारको देशकै एउटा जिम्मेवारी लिनुभएको हो नि त उहाँले। उहाँको श्रीमतीबाट चाहिँ सपोर्ट भइराखेकै छ अनि त्यसमा हामी धन्यवाद भन्छौँ उहाँलाई चाहिँ।
फुल सपोर्ट भएर नै अगाडि बढ्नु भएको छ। अनि भगवान्ले पनि साथ दिएको छ उहाँहरूलाई।
किनभने सत्यको बाटोमा हिँडेपछि भगवान्ले, जनताले, सबैले साथ दिने गर्छ।
हुन्छ, समय र जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हुन्छ।
हजुरको दाम्पत्य जीवनको शुभकामना अझै पनि होइन, बाँकी
हजुर, thank you,
अझै पनि
दिनहरूमा पनि।
धन्यवाद।
दिनुहोस् ल।
हजुर,
हजुर हुन्छ। आज हामी फाल्टै विषयमा कुराकानी गऱ्यौँ। उहाँहरूको एउटा पार्क छ होइन, त्यो पार्कलाई फुलबारी छ, फुलबारी छ।
फुलबारी। हजुर
त्यहाँ तपाईँहरूले बिरुवाहरूलाई देखि लिएर गोडमेल गरिदेखि लिएर बिहानदेखि बेलुकासम्म त्यही हेरचाह गर्नुहुन्छ र प्लस राति मात्रै घर जानुहुन्छ।
हजुर, भरे यो बत्ती बलेपछि त हामी झन् साह्रो भरे बत्ती बलेर र यहाँको एकदमै रमणीय ठाउँ हेरेर मात्रै जानु मनपर्छ।
अब अलिक भरै झन् बसौँ बसौँ लाग्ने होइन, कामै नगरे पनि हामी बस्छौँ,
फेरि
त्यही त हजुर,
तर हामी कामै गरिराखेको हुन्छौँ धेरै जस्तो।
त्यही त तपाईँहरूको जोडी देखेर होला। पछाडिपट्टि पनि हेर्नुहोस् न, त्यो पछाडि हेर्नु त हजुरहरूले, दुईवटा चरा ऊ पछाडि हेर्नु त।
यता कता भन्नाले
अब हो त अनि हौ
ओहो है,
वाउ कस्तो
हो नि। हाम्रो जोडी एकदमै गजबको जोडी छ, खुसी लाग्छ।
देखेर होइन, गजबको जोडी छ ल।
हाम्रै जोडी जस्तै सबैको जोडी पनि
वाउ,
होइन बुझौँ, एकले अर्कालाई बुझौँ के,
होस् जस्तो लाग्छ
ओहो,
एकले अर्कालाई बुझौँ, त्यही हो।
साथीहरूको होइन।
अब किन होइन, एकले अर्कालाई बुझिदियो भने त्यो एकदमै सुन्दर हुन्छ क्या।
त्यही हो, त्यो नै हो सबैभन्दा श्रीमान श्रीमतीमा हुनुपर्ने गुणहरू होइन। सानो सानो चिजमा हामी रमाउनुपर्छ।
हुन्छ, ओ
अब हामीले सोच्नुपर्छ कि आफूभन्दा मुनिको मान्छे साथीभाइहरूले सोच्नुपर्छ कि माथिको सोच्नु त हुँदैन, सबैलाई सम्पत्ति दिँदैन, सब आफ्नो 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 भाग्य लिएर आएको हुन्छ होइन।
एकैचोटि ठुलो खोज्नु हुँदैन,
चित्त बुझाउनु पर्छ नि, सानो चिजमा रमाउने हो अनि त्यो त खुसी हो। अब सम्पत्ति ठुलो होइन।
सम्पत्ति ठुलो होइन, चाहिन्छ तर सब थोक होइन।
हुन्छ, हस् हस्, Thank you, हस्।
हवस् त, धन्यवाद।